नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृंखलामा मसँग हाम्रो दुईजना पाहुना हुनुहुन्छ। हाम्रो सहारा युकेको अध्यक्ष कृष्ण गुरुङ र उपाध्यक्ष शारदा गुरुङ। शारदा गुरुङ चाहिँ हाम्रो जुन सहारा युकेले हरेक साल गर्ने जुन च्यारिटीको चाहिँ हाम्रो संयोजक अथवा कोअर्डिनेटर पनि हुनुहुन्छ। उहाँ दुईजनालाई चाहिँ स्वागत छ गोर्खा मिडियामा।
धन्यवाद गोर्खा media दालाई।
Thank you so much. Thank you.
सन्चै हुनुहुन्छ?
एकदम।
एकदम ठिक छ।
हजुर। अब यो सहाराको हाम्रो यो च्यारिटी हुँदैछ यो नोभेम्बरको कहिले हो, त्यो कहिले हो र कुन ठाउँमा हुँदैछ यसको बारेमा पहिला कोअर्डिनेटरले भनिदिनुहोस् न।
22 तारिक। Thank you सोल्टी। हाम्रो सहारा युकेको च्यारिटी डिनर नाइट यो खास पहिला हाम्रो वर्षेनी हुन्थ्यो, अहिले केही साल ग्याप भएको छ कोभिडको कारणले गर्दाखेरि। यो साल चाहिँ 22 नोभेम्बर को दिनमा यो हाम्रो अम्पायर हलमा वहीँ हुँदैछ।
यो पछाडिको एम्पायर हलमा हुँदैछ, यहीँ एम्पायर हलमा हुँदैछ शनिबार होइन?
एम्पायर हल यहीँ हुँदैछ शनिबार
शनिबार। अनि कति बजी हुँदैछ?
बेलुका 5 बजीबाट चाहिँ हाम्रो अनवर्ड।
हजुर। च्यारिटीको उद्देश्य के होला के अरे शारदाजी, यसको बारेमा भन्नुहोस् न।
यो सहारा युके टोटल्ली च्यारिटीमा दर्ता भएको संस्था हो।
हजुर।
यो जति पनि यहाँबाट चाहिँ हाम्रो फन्ड राइज हो, सबैभन्दा मेन कुरो फन्ड राइज भएर यो टोटल्ली च्यारिटीमै जाने कुरा हो यो सबै। हाम्रो बेस भन्दाखेरि हाम्रो सहारा पोखरा त हजुर थाहै छ, त्यहाँ चाहिँ हाम्रो बालबच्चाहरू जुन स्ट्रिट बोइजहरू अहिले 30जना छ, टोटल 30जना छ। र उहाँहरूलाई नै अब हामीले हेल्प गरिराख्नुपर्छ बेला बेलामा। र आहारा र गोल्फको दरमा त तपाईँलाई थाहै छ, सम्पूर्ण खर्चहरू भन्नाले त्यस केही मात्रामा ट्रफीदेखि लिएर प्लेयरहरूलाईदेखि लिएर विभिन्न कुरामा चाहिँ हामी सहयोग गर्छौँ।
भनेपछि यो च्यारिटीको उद्देश्य चाहिँ हाम्रो सहारा पोखरालाई चाहिँ हामीले केही सहयोग गर्छौँ होइन, जस्तै अब त्यहाँको बच्चाहरूलाई अनि त्यसपछि आहारा र गोल्ड कपलाई पनि हामी यहाँ भएको प्रफिटले अलिकति सहयोग गर्छौँ, त्यही हो के हो?
अझै त्यसमा थप भन्नु पऱ्यो हाम्रो स्कुलहरू पनि छ।
ए हजुर।
सहारा पोखराको चाहिँ त्यो आधारभूत स्कुलदेखि लिएर अरू अरू स्कुलहरूलाई पनि हामीले पहिला पनि सहयोग गरेका छौँ।
च्यारिटीमा के के हुँदैछ त्यसको बारेमा भनिदिनुहोस् न।
च्यारिटीमा त अब सबैभन्दा मेन कुरा यो जुन सहारालाई जुन माया गरेर जुन हाम्रो विभिन्न सङ्घ संस्थाबाट हामी सम्पूर्ण हाम्रो चाहिँ के अरे जति पनि युकेमा भएको सङ्घ संस्था अध्यक्षहरूलाई हामी चिठी काटिसकेका छौँ। सायद उहाँहरूले पाइसक्नु भएको छ होला। कतिको चाहिँ एड्रेसको प्रब्लम गर्दाखेरि चिठी पाउनुहुन्छ उहाँहरूले पनि। उहाँहरूले चाहिँ आएर हाम्रो मनोरञ्जनको बारेमा भन्नुपर्दाखेरि हाम्रो भोइस अफ नेपालको चाहिँ हाम्रो नितु पुन्जी हुनुहुन्छ, उहाँबाट चाहिँ मनोरञ्जनको कुराहरू उहाँबाट लिनु हामीले भरपुर मनोरञ्जन लिन सकिन्छ। त्यसै गरी अब खानाहरू पनि हाम्रो अब 3 कोर्स मिल प्लस अब टेबलमा ड्रिङ्क सफ्ट ड्रिङ्कहरू फ्री हुन्छ, पानीहरू फ्री हुन्छ। अरू त राफल ड्रहरू, हजुर राफल ड्र, सहारा अवार्ड छ।
त्यस्तै अब राफल ड्र अनि सहारा एवार्डहरू पनि हुन्छ होला। हजुर।
हजुर सहारा अवार्ड चाहिँ वर्षेनी अब यो पहिला यो त्यही अनुसार हुन्छ हाम्रो।
हजुर।
त्यही छ सोल्टी।
स्पोन्सरहरू पनि कसैले गरिसकेछ कि गरेको छैन अहिले?
जारी क्रम जारी
आउँदैछ।
आउँछ, काम जारी छ होइन।
हुन्छ।
जुन अब नोभेम्बर 22 भनेपछि त अब झन्डै एक महिना जति छ, एक महिना पनि अझै छैन होइन। अब यसको तयारी कस्तो हुँदैछ?
एकदम भरपुर तयारी हुँदैछ। धेरै सङ्घ संस्थाका के अरे प्रतिनिधि गरेर आउनुहुने हाम्रो चाहिँ सङ्घ संस्थाका अध्यक्ष लगायत विभिन्न विशिष्ट व्यक्तित्वहरूले चाहिँ हामी चाहिँ सहारामा को प्रोग्राममा आएर हामी सहारा चाहिँ मद्दत गर्छौँ। कतिपय मान्छेहरू त मलाई तपाईँले चिठी पठाउनु भएको चिठी हामीले पायौँ, एकदमै हामी खुसी छौँ र सहारामा आएर जोइन हुन पाउने कुराले गर्दाखेरि हामी एकदमै ठिक छौँ र आउँछौँ र हामीले अरू पनि चाहिँ अब इन्करेज गराउँछौँ भन्नुभएको छ।
हुन्छ। हाम्रो शारदाजी, तपाईँको यो तयारी चाहिँ भव्य रूपमा तयारी एकदमै तयारी भइरहेको छ भन्ने कुरो थाहा भयो। अब जस्तै तपाईँले भन्नुपर्ने कुराहरू यदि यो च्यारिटीको बारेमा केही छ भने तपाईँले भन्न सक्नुहुन्छ।
ए thank you very much. हाम्रो गोर्खा मिडिया सबैभन्दा पहिला गोर्खा मिडियाका डाइरेक्टर मिलन सोल्टीजी, तपाईँले त अब योभन्दा पहिला धेरै ठाउँमा पनि र विभिन्न सङ्घ संस्थाहरूलाई पनि हजुरले यसरी नै चाहिँ एडभर्टाइजहरू गरिराख्नु भएको छ, मद्दत गरिराख्नु भएको छ। सहाराको त अब तपाईँ नपर्छ, मिडिया पनि हो। यहाँलाई पनि एकदमै धन्यवाद छ। तपाईँहरू मिडियाको मार्फतबाटै नै हो एक आपसमा चाहिँ अब जोडिने होइन। यहाँ सबैलाई धेरै धन्यवाद छु। र कतिपय ठाउँमा हामीले चिठी पठाइरहेका छौँ, चिठी पाउनु भएको छ होला, कतिले पाउनु भएको छैन भने जुन पहिला सहारालाई माया गरेर सहारालाई सपोर्ट गर्न हजुरले चाहिँ आउनुभएको विशिष्ट व्यक्तित्व हुनुहुन्छ, कुनै महानुभाव हुनुहुन्छ, मनका धनी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू फेरि पनि जोडिनु होला। यही आउने नोभेम्बर 22 तारिकको दिनमा हो, अम्पायर हल अल्डरसटमा। हजुर सम्पूर्णलाई चाहिँ स्वागत छ र यसरी नै सहारालाई चाहिँ लभ एन्ड सपोर्ट भन्न चाहन्छु। Thank you so much.
Thank you very much. अब हाम्रो अध्यक्षज्यूसँग छोटो कुराकानी गर्नेछु। अध्यक्षज्यू, र सहाराको बारेमा सहारा के हो भनेर छोटकरीमा भन्नुहोस्।
धन्यवाद गोर्खा मिडिया हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरू र मिलन समुदायलाई। वास्तवमा सहारा भनेको चाहिँ नामै काफी छ, सहारा, जसले चाहिँ अलिकति जति पनि हाम्रो अनप्रिभिलेज जति पनि भइपरि आउने कुराहरूमा सहायता गर्ने भएको कारणले गर्दा यसको नाम चाहिँ सहारा भएको हो। सुरुमा चाहिँ अलिकति सहाराको नाम पनि अलिकति त्यस्तै भएको थियो, किनभने सहारा भन्ने कुरा ठुलो एउटा क्रिकेट क्लब चाहिँ इन्डियामा छ, तर यहाँ चाहिँ हाम्रो चाहिँ यो सहारा फुटबल हो, जुन चाहिँ जति पनि हाम्रो नेप्लिजहरूलाई एक ठाउँमा बनाएर हाम्रो जति पनि खेलप्रेमी फुटबल मेन गरेर त्यसलाई चाहिँ मध्यनजर गरिकन यो स्थापित भएको 2008मा। यसको फाउन्डर प्रेसिडेन्ट चाहिँ हाम्रो नवीन गुरुङज्यू हुनुहुन्छ, त्यसपछि दिलीप गुरुङज्यू, त्यसपछि मिन बहादुर गुरुङज्यू, त्यसपछि कुमार गुरुङ, त्यसपछि निवर्तमान चाहिँ हाम्रो प्रशान्त गुरुङज्यू र अहिले चाहिँ हालमा म छु। र सहाराले जति पनि अघि पनि हाम्रो इभेन्ट कोअर्डिनेटरज्यूले भन्नुभयो कि the purpose of this event is to हाम्रो जति पनि भइपरि आउँदा अहिले करेन्ट सिचुएसन भइरहने हाम्रो प्रोजेक्टहरूमा चाहिँ सहायता र यसको फन्ड रेजिङ हो। मेन इरादा भनेको जति पनि अनि अहिले हाम्रो पोखरामा पोखरा एकाडेमीमा जसमा हाम्रो अन्डर प्रिभिलेज चिल्ड्रेनहरू हाम्रो 30जना अहिले पनि त्यहाँ हाम्रो एकाडेमीमा फुटबल र एजुकेसनमा हाम्रो सहारा क्लब पोखराले सपोर्ट गरिराख्नु भएको छ। र त्यसमा हामीले मेन मेरुदण्ड लिएर हाम्रो युकेले सहारा युकेले चाहिँ हामीले उहाँहरूलाई चाहिँ मद्दत गर्दै आइरहेको छौँ। र यसमा जति पनि अघिको कुराहरू फेरि दोहोरिन सक्छ, जति पनि हाम्रो सङ्घ संस्थाहरूले जति पनि नेप्लिज मेन गरेर नेप्लिज कम्युनिटीको सङ्घ संस्थाहरूले हामीले अहिलेसम्म सपोर्ट गरेर आइरहनु भएको छ, उहाँहरूलाई एकदमै फेरि पनि वार्म welcome र तपाईँहरू आइदिनुहोस् र यस कार्यक्रमलाई सफल बनाइदिनुहोस् भन्न चाहन्छु। यसमा मेन गरेर तपाईँलाई भन्नुपर्दाखेरि अहिलेसम्म सहारा युकेलाई यहाँसम्म आइपुर्याउँदाखेरि धेरै सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। यसमा सिधा भन्नुपर्दाखेरि हामीलाई अहिलेसम्म तमुदी युकेले एकदमै सपोर्ट नजिकबाट मेन गरेर धेरै जसो त हाम्रो सहारा युकेमा उहाँहरू मेम्बर पनि हुनुहुन्छ र अहिलेको तमुदी युकेको अध्यक्ष जुमकाजी गुरुङज्यू हुनुहुन्छ, त्योभन्दा अगाडि हाम्रो हरि गुरुङज्यू हुनुहुन्थ्यो, त्योभन्दा अगाडि हितकाजी गुरुङज्यू, त्यसपछि त्योभन्दा अगाडि ग्याम गुरुङ, रामचन्द्र गुरुङज्यू, उहाँहरू सम्पूर्ण फेरि के हो यहाँ हाम्रो सहारा युकेको एडभाइजर हुनुहुन्छ र संस्थापक त भइहाल्नुभयो हाम्रो मिन प्रसाद गुरुङज्यू। हाम्रो सम्पूर्ण सहाराको मेम्बर मात्रै नभइकन उहाँहरू एडभाइजर पनि हुनुहुन्छ। उहाँहरू जहिले पनि आएर सहारालाई एकदम क्लोजमा सहयोग गर्नुहुन्छ। र यसमा जति पनि सङ्घ संस्थाहरूले अरू हाम्रो यो चाहिँ एउटा जातीय संस्था होइन, यो चाहिँ हाम्रो सम्पूर्ण हरेक सबै एउटा खेलबाट चाहिँ सुरु भएको इस्टाब्लिस भएको कारणले गर्दाखेरि सबै सङ्घ संस्थाहरू यहाँ सबै जातिहरू यहाँ छन् र यो चाहिँ अलिकति well organize, well recognition, international recognition भएको संस्था पनि हो। हामी एकदमै प्राउड गर्व गर्छौँ। र अघि भनिहाल्नु हाम्रो मेन चिफ गेस्टको विषयमा अहिले अलिकति नेपालको सिचुएसनले गर्दाखेरि हुन त हाम्रोमा चाहिँ थम्सअप आइसक्नु भएको छ हाम्रो दूतावासबाट, तर को आउनुहुन्छ थाहा छैन। र पनि हाम्रो जति पनि सङ्घ संस्थाबाट आउने प्रतिनिधिज्यूहरू आउँदै हुनुहुन्छ। र यसमा भएको जति पनि हाम्रोमा अहिले इन्टरटेनमेन्टमा अघि हाम्रो इभेन्ट कोअर्डिनेटरले भन्नुभयो, हाम्रो नेपालबाट आउनुभएको भोइस अफ नेपालका नितु पुन्ज्यू र यसमा हामीलाई फेरि अरू डान्सहरू चाहिँ हाम्रो सैप्ती कल्चरल ग्रुपले चाहिँ हामीलाई यहाँ सहयोग गर्दै हुनुहुन्छ। र यसमा फेरि हाम्रो अरू लोकल कलाकारहरू पनि थपिन सक्छ। र यसमा हाम्रो राफल ड्र मेन छँदैछ, त्यसमा चाहिँ एकदम आकर्षक प्राइजहरू छन्। र यसमा फेरि अन्तमा हाम्रो ककडी डान्स छँदैछ। र हामी सम्पूर्णलाई यहीँबाट म आह्वान गर्न चाहन्छु कि तपाईँहरू आइदिनुहोस्, हाम्रो कार्यक्रम सफल बनाइदिनुहोस्। यो चाहिँ नितान्त एकदमै च्यारिटेबल संस्था हो, तपाईँहरू सम्पूर्णलाई थाहा छ। यो सम्पूर्ण हाम्रो कार्यक्रमहरू हामीले एकदम पारदर्शी रूपमा हामी फेरि सही ठाउँमा चाहिँ सहयोग हामीले राख्नेछौँ र तपाईँहरूलाई चाहिँ सबै कुराहरू पनि हामी देखाउँदै पनि आइरहेका छौँ। मेन गरेर त हाम्रो काम तपाईँहरूले देखिसक्नु भएको छ। यसको सबैभन्दा मेन हाम्रो पोखरा सहारा क्लबलाई हामीले जहिले जहिले हामीले मेरुदण्डको रूपमा रहेर सहयोग गर्दै आइरहेका छौँ।
अन्तमा के अरे तपाईँले फेरि केही छ भने भन्न सक्नुहुन्छ।
यो एनुअल्ली हुने यो हाम्रो प्रोग्राम हो, तर पनि यो इभेन्टमा हामीले 2 वर्षमा एकचोटि गर्न लाग्यो। 2023मा भएको थियो र अहिले हामीले 2025मा गरेको कारण के हो भन्दाखेरि त्यही मान्छेहरूलाई, त्यही सङ्घ संस्थालाई कति दुःख दिउँ भनेर हामीले चाहिँ यो अझै 2 वर्षमा एकचोटि गरौँ भनेर मेरो टर्ममा अहिले यो सुरु गरेको। र यसमा अघि मैले छुट्याएको चाहिँ हाम्रोमा यो एनुअली हुने प्रोग्राममा दुईजनालाई हामीले चाहिँ जहिले पनि अवार्डको एउटा उहाँहरूलाई प्रदान गरिन्छ, जसमा दुईवटा, एउटा स्पेसल अवार्ड र एउटा सारा अवार्ड हामीले दिँदै आइरहेको छौँ। स्पेसल अवार्ड भन्नाले जुन इन्टरनेसनली रूपमा पनि धेरै कमिटमेन्टहरूमा उहाँले कन्ट्रिब्युसन गर्नुभएको र क्लबमा त के अरे सारा आफ्नै संस्थामा त छँदैछ र जुन चाहिँ सारामा जति पनि कन्ट्रिब्युसन गरेर भएर उहाँलाई चाहिँ दिने अवार्डलाई फेरि हामीले चाहिँ सारा अवार्ड भन्छ। त्यसले गर्दा हाम्रोमा दुईवटा अवार्ड, एउटा स्पेसल सारा अवार्ड र एउटा सारा अवार्ड भनेर दुईवटा अवार्ड दिँदै आइरहेका छौँ। यो कुरा मैले अलिकति क्यार गर्न पाएँ भन्दै जति पनि यो गोर्खा मिडिया हेरिरहनु भएको छ, सर्वप्रथम गोर्खा मिडियाका एमडी मिलन तमु दाईलाई धेरै धेरै धन्यवाद दिएर साराको यो हुँदै गरेको इभेन्टलाई तपाईँहरूले प्रसार गरिदिनु भयो जुन चाहिँ हुँदैछ। फेरि पनि भन्न चाहन्छु, 22 November 2025, Empire Hall, GU11 1DJ, हाम्रो पछाडि हेर्नुहुन्छ भने यही हलमा हुँदैछ।
हजुर,
तपाईँहरू सम्पूर्णलाई फेरि पनि very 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 warm welcome भन्न चाहन्छु। Thank you very much.
Okay, धन्यवाद कृष्णजी र हाम्रो संयोजक शारदा गुरुङजी। तपाईँहरूको यो व्यस्तताको बावजुद पनि आज गोर्खा मिडियाको हिँड्दा हिँड्दै शृङ्खलामा समय दिनुभयो र तपाईँको जुन यो च्यारिटी भव्य तयारी हुँदैछ यो सफल होस् र तपाईँहरूले छुट्याएको कुरा पुरा होस् भन्दै फेरि अर्को पाहुना लिएर म धेरै धेरै श्रृङ्खला आउनेछु। त्यहाँसम्मलाई म अनि हाम्रो दुईजना आज पाहुनालाई बिदा दिनुहोस्। Thank you so much. धन्यवाद।
Thank you very much.
Thank you.